त्यस्तो भन्नु हुँदैन नानी।
खोइ मेरो लागि त दैव पनि कहाँ हुनुहुन्छ,
छ नानी, दैव छ, दैवले हेरिराख्नु भएको छ नानी।
छैनन् जस्तो लाग्छ। त्यस्तो भएर नि कहाँ हुन्छ र भाउजू, एकछिन यति कतै गयो भने त ए कहाँ गएको भन्छन्। तपाईँहरूले त्यस्तो यो शब्द सुन्यो भने त ए जा त्यसकै घरमा जा, त्यहीले नै पाल्छ भनेर झन् गाली गर्न थाल्छन्।
कि हामी पनि सम्झाउने कोसिस गर्छु।
राम्रोसँग दुई छाक पनि खान पाउँदैन, दुरु दुरु रोएर पनि ए पुरै भात पनि फालेर दिन्छन् भाउजूले। भाउजूकै कुरा सुन्छन् दाइ फेरि त्यस्तै छन्। उनीहरू मान्छे होइन जस्तो लाग्छ मलाई त। मान्छे हो भने मलाई यतिसम्म त गर्दैनन् कि, आमा बाउ छैनन् भनेर अब एउटा बहिनी हो, यतिसम्म हेला किन गर्नु?
त्यसरी आमा बाउ छैन भनेर सानो मन नगर्नु न नानी, हामी छौँ नि त। दाइ भाउजूले नहेरे पनि हामी हेरिहाल्छौँ नि त, सानो मन नगर्नु न।
भाउजू मलाई त घरमा बस्न मन पनि लागेको छैन, कति अभागी रहेछु म त भाउजू।
हजुर, के भएर नानी?
के भन्नु नि, अहिले आमा र बाउ भएको भने यतिसम्म पीडा त दिन्थेन होला नि। दाइ भाउजूले जति काम गरेर जे जे गरे पनि कहिल्यै दोष पाउँदिनँ, कति धेरै गाली गरिसिन्छ। म त कहाँ गएर मरौँ जस्तो हुन्छ।
त्यस्तो होइन कि नानी, आफू अब दुःख परे पनि भगवान्ले हेर्नुहुन्छ नि त। अब दुःख पिटा सहेर बस्नुपर्छ हामी, के गर्नु त, यस्तै हुन्छ। भगवान्ले हेरिहाल्छ नि त, दाजु भाउजूले नहेरे पनि अनि पछि पछि बुझ्नुहुन्छ होला, दाजु भाउजूले पनि माया गरिहाल्छन् नानी, त्यस्तो भन्नु हुँदैन कि।
खै भाउजू, दाइ भाउजूले कहिले पनि बुझ्नुहुन्न जस्तो लाग्छ। कति धेरै दुःख गर्छु म त, त्यो घरमा नोकरभन्दा पनि बढी भएर बसेको छु। सबै काम लाउँछिन् भाउजूले, त्यति गर्दा पनि मलाई कहिल्यै राम्रो भन्दैनन्। कति धेरै पिट्छन्, कति धेरै गाली गर्छन्। सबै जस्तै बुझ्ने भाउजू भएको भए आज म यति धेरै रोएर हिँड्न पर्थेन भाउजू।
एक दिन होइन एक दिन त बुझ्छ होला नानी, त्यसो नबोल्नु, त्यसरी रुनु हुँदैन, मनले हरेस खानु हुँदैन नानी, के गर्नु त हामीले।
मलाई त अब त बाँच्नै मन लागेन भाउजू। म त खालि आमा र बाउ मात्रै सम्झिरहेको छु।
होइन नानी, त्यस्तो भन्नु हुँदैन,
मलाई त म अब बाँच्न सक्दिनँ होला भाउजू।
त्यस्तो भन्नु हुँदैन नानी, कहिले कहिले त्यस्तो हुन्छ नि त, एउटा घरमा भएपछि त झगडा त अलिअलि भइहाल्छ। अब आफूले उ गरेर बस्नुपर्छ नानी, सम्झेर के गर्नु त, त्यस्तै हुन्छ।
कति सहनु भाउजू, कति सहनु। म कति दुःख गर्छु तपाईँहरूले पनि देख्नु भएको छैन, त्यही अल्लर पल्लो गर होइन, देख्नु भएको छ नि।
देख्न त देखिरहेको छु नानी, त्यस्तो भन्नु हुँदैन कि, भगवान्ले हेरिहाल्छ नि हामीलाई, त्यस्तो गर्नु हुँदैन थियो। भाउजूले पनि खोइ हामीले सम्झाउँछु अलिअलि, सम्झाउने कोसिस गर्नुहुन्छ।
जति गर्दा नि हुन्न के भाउजू, जति गर्दा नि हुन्न। तपाईँहरूले त आँखाले देखिरहेसिनु भएको त, कति दुःख गर्छु मैले, तपाईँहरूले देख्नु भएको छैन। तपाईँले कति सम्झाउनुहुन्छ नानी, हिम्मत गर, हिम्मत नहार भनिसक्नु हुन्छ नि।
खै सम्झाएको कहिले पच्दैन रहेछ।
तर पनि म अब त मेरो त हिम्मत कति गरेर हिँडेँ कि यहाँसम्म पुगेँ म, अब त सक्दिनँ होला भाउजू। मलाई लास्टै गाह्रो भइसक्यो भाउजू।
सक्छ नानी, हिम्मत नहार्नु नानी, सक्छ कि, हामी पनि सम्झाउने कोसिस गर्छु।
राम्रोसँग दुई छाक पनि खान पाउँदैन, दुरु दुरु रोएर पनि ए पुरै भात पनि फालेर दिन्छन् भाउजूले। भाउजूकै कुरा सुन्छन् दाइ फेरि त्यस्तै छन्।
माया गर्नुहुन्छ कि भोलि पर्सि त्यस्तो हुँदैन होला, पछि सहेर बस्नुपर्छ, के गर्नु, त्यस्तै हुन्छ नानी, के गर्नु त। हाम्रो भाग्यमा यस्तै लेखाएको रहेछ, जे लेखा भोग के अरे लेखाएको छ त्यही भोग्नुपर्छ नानी, के गर्नु त।
त्यो त हो नि भाउजू, त्यो त हो नि भाउजू हुन त, तर पनि के गर्नु, तपाईँलाई त कति धेरै शान्ति छ है, दाइबाट पनि कति धेरै माया छ, घर फ्यामिलीबाट पनि माया छ, नन्नलाई पनि त्यस्तै माया गर्नुहुन्छ।
त्यस्तै हुन्छ।
तर मलाई पनि तपाईँ जस्तै भाउजू चाहिएको थियो भाउजू। तर के गर्नु, मेरो त घरको कहिल्यै बुझेन।
मेरो त
तर सबैभन्दा ठुलो कुरा आमा र बाउ नै रहेछ भाउजू।
होइन, त्यस्तो हुँदैन नानी, हुँदैन त्यस्तो, पछि बुझ्नुहुन्छ होला, उनीहरूले पनि माया गर्नुहुन्छ होला, के गर्नु, त्यस्तै हो हाम्रो केटीको जिन्दगी, के गर्नु।
आमा बाउ भएन भने त धेरै गाह्रो हुँदो रहेछ।
हामी त झन् बिहे गरेर आइसक्यो, बिहे गरेर आएपछि त अलिअलि ऊ दुःख त भोग्नुपर्छ। तिमी त अनि ऊ बिहे गरे छैन अनि बुझ्नु पर्यो, अब के गर्नु, भाउजूले पनि बुझ्नु पर्थ्यो, खोइ बुझ्दैन, के गर्नु त नि। हामी सम्झाउने कोसिस गर्छु सकेसम्म भाउजूलाई, त्यस्तो भन्नु हुँदैन नानी।
त्यो त हो नि भाउजू, तर के गर्नु, मलाई त अब त त्यो घरमा बस्न सक्दिनँ भाउजू। म त अब त बस्दिनँ होला।
त्यसो भनेर कहाँ हुन्छ त नानी, बस्नुपर्छ जसरी नै, के गर्नु, हामी केटी मान्छेको घरमा भाग्यले जे लेखाएको छ त्यही भोग्नुपर्छ नानी, के गर्नु त।
त्यो नि हो हुन त भाउजू, तपाईँले सधैँ यसरी नै सम्झाइरहेसिनुहुन्छ होइन, तर मलाई लाग्छ कि यति धेरै मलाई म कस्तो अभागी रहेछु कि भाउजू, लास्टै धेरै अभागी, जति दुःख गर्दा नि हुन्न।
म सम्झाउँछु नानी, आफूले आफूले अपाकी नसम्झाउनु नानी, छौँ त हामी पनि, आफाकी सम्झिनु हुँदैन कि, हामी छौँ त। सम्झाउँछु भाउजूलाई पनि दाइलाई पनि, सम्झाउने कोसिस गर्छु हामी सकेसम्म है, त्यसो भन्नु हुँदैन।
मेरो दाइ भाउजूले जसले सम्झाए पनि सम्झिने खाले छैनन्। दाइ त्यही हो, बुढीको कुरा सुन्ने, बुढीको पछि लाएर हिँड्ने त्यही हो।
सम्झिन्छ कि नानी, सम्झिन्छ कि कुनै दिन त,
कसैले भने नि सम्झिन्न क्या दाइले, त्यस्तै हो भाउजू। त्यस्तै परिसकेपछि दाइलाई नि के भन्नु र, त्यही भाउजूले जे बोल्यो त्यही बोल्यो, पछि पछि लाएर हिँड्छ।
के गर्नु त, त्यो लाग्दैन, एक दिन होइन एक दिन त बुझ्नुहुन्छ होला नानी, त्यस्तो भन्नु हुँदैन। अब बुझेर बस्नु पर्यो, हामी पनि कहाँ जाउँ, हामी केटी मान्छेहरू यस्तै हो, भाग्यमा जे लेखाएको छ त्यही भोग्नुपर्छ, के गर्नु त।
म त सक्दिनँ भाउजू, म कहाँ जाऊँ होला कि, मलाई त घर जानै मन लागेन भाउजू।
कहीँ नजानु, त्यसो भनेर कहाँ हुन्छ त नानी, बस्नुपर्छ नि त। दुःख जति दुःख हुन्छ त्यति सहेर बस्नुपर्छ। हामीले भगवान्ले हेरिहाल्छ नि नानी, त्यस्तो भन्नु हुँदैन।
तर भाउजू यसरी नानी मसँग यसरी रहेको थिएँ, यति धेरै दुःख दिएको रहेछन्, त्यो नभनिदिनु है। तपाईँले भन्नुभयो भने झन् धेरै मैले झन् धेरै पिटाइ हान्छु, गाली हान्छु।
म कसैलाई पनि भन्दिनँ नानी, कसैलाई पनि भन्दिनँ।
मैले त तपाईँलाई आफ्नै भाउजू लाएर तपाईँले हरेक मेरो कुरा सुनिदिनुहुन्छ, माया गर्नुहुन्छ, धेरै तपाईँसँग यो कुरा सबै तपाईँसँग पोखे हो।
हुन्छ नानी,
मेरो घरमा गएर चाहिँ नभनिदिनु है भाउजू।
भन्दिनँ नानी, म भन्दिनँ। त्यस्तो न्याउरो मन नगर्नु, सानो मन नगर्नु, म भन्दिनँ कसैलाई पनि। हामी सम्झाउँछु भाउजूहरूलाई, दाइ भाउजूलाई, त्यसरी नरुनु, मर्ने कुरो नगर्नु। मरेर पनि समस्याको समाधान हुँदैन नानी, के गर्नु।
तपाईँले जति सम्झाउनु न उनीहरूले सम्झिने खालेकै छैनन्। उनीहरू मान्छे होइन जस्तो लाग्छ मलाई त। मान्छे हो भने मलाई यतिसम्म त गर्दैनन् कि, आमा बाउ छैनन् भनेर अब एउटा बहिनी हो, यतिसम्म हेला किन गर्नु?
त्यसरी आमा बाउ छैन भनेर सानो मन नगर्नु न नानी, हामी छौँ नि त। दाइ भाउजूले नहेरे पनि हामी हेरिहाल्छौँ नि त, सानो मन नगर्नु न नानी, त्यसो नभन्नु, नरुनु, हामी सम्झाउँछु सकेसम्म, हामी छौँ नि त नानी।
म त अब कहाँ जाने होला कि भाउजू, मलाई त बाँच्ने मन छैन।
कहीँ जानु पर्दैन नानी, कहीँ जानु पर्दैन नानी, के गर्नु, हामी छोरी मान्छे घरमा यस्तै हो नानी, के गर्नु। नरु नानी नरु, हामी छौँ नि। दाजु भाउजू नहेरे पनि हामी हेरिहाल्छौँ नि नानी।
त्यस्तो भएर नि कहाँ हुन्छ र भाउजू, एकछिन यति कतै गयो भने त ए कहाँ गएको भन्छन्। तपाईँले त्यस्तो यो शब्द सुन्यो भने त ए जा त्यसकै घरमा जा, त्यहीले नै पाल्छ भनेर झन् गाली गर्न थाल्छन्।
त्यसो भन्नु हुँदैन नानी, रुनु हुँदैन, हामी सम्झाउने कोसिस गर्छौँ, हेरिहाल्छु नि हामी तिमीलाई। नरु नानी नरु, त्यसो रुनु हुँदैन, आफ्नो मन सानो गर्नु हुँदैन, मनले हारेस खानु हुँदैन।
म कति सहेर बस्नु भाउजू, म सहनुसम्म सहिसकेँ, अब त सक्दिनँ भाउजू, म त सहनै नसक्ने भइसकेँ।
सक्छ नानी, हामीले दैवले हेरिहाल्छ नि त, त्यस्तो भन्नु हुँदैन नानी।
खोइ मेरो लागि त दैव पनि कहाँ हुनुहुन्छ,
छ नानी, दैव छ, दैवले हेरिराख्नु भएको छ, त्यस्तो भन्नु हुँदैन।
छैनन् जस्तो लाग्छ।
दैव छ नानी, हाम्रो लागि कसै नभए पनि दैव त छ नि त नानी। नरु नानी नरु,
मैले मेरो आमा भएको भए यति धेरै रोएर यस्तो पीडा भएर हिँड्न पर्थेन।
नरु नानी नरु, त्यसो भन्नु हुँदैन। आमा बुवाले माथि गएर हेर्नु भएको छ, रुनु हुँदैन नानी, के गर्नु, हामी केटी मान्छेको जात यस्तै हो, दुःख भोगेर बस्नुपर्छ, दुःख सहेर बस्नुपर्छ, अर्काको पीडा बुझ्नुपर्छ, के गर्नु नानी, बुझ्दैन बुझ्ने मान्छेहरूले। नानी नरु, अब यहाँ धेरै बेर बस्यो भने त फेरि दाजु भाउजूले गाली गर्नुहुन्छ होला, कहाँ गएर आएको, किन यति ढिलो गरेको भनेर गाली गर्नुहुन्छ होला। अब जाऊँ नानी, रोएर नबसौँ, अब जाऊँ नानी है, जाउँ।
हस् भाउजू जाउँ, मलाई झन् कतिको गाली गर्ने हो थाहा छैन, आज धेरै टाइम भइसक्यो।